भ्याउँदिनँ जाँदैन, तर यो प्रोग्रामको लागि चाहिँ म स्पेसल गौरमाथि रौतहटको म छोरीको निम्ति स्वर्णिम नेपाल अभियान चलाइरहेको छु। छोरी भएर बाँच्न यो देशमा कतिको कठिन छ, छोरी भएर जन्मिन यो देशमा कतिको सहज छ, त्यो त मलाई एज अ चलचित्रकर्मी भएको हिसाबले मलाई भन्दा कठिन त यहाँ तिनजना ज्वलन्त उदाहरण हुनुहुन्छ र पटक पटक म दिदीहरूलाई स्मरण गर्छु। अहिले त यो अवस्था छ, आफ्नै आँगनमा हामी छोरी चेली सुरक्षित छैनौँ, आफ्नै बाटो चौघाटोमा भरे फर्किएर मेरो छोरी आउँछ कि आउँदैन भन्ने एउटा सधैँभरि एक प्रकारको डर र त्रासमा एउटा आमा बुवा बसिरहेको अवस्था छ आजको अवस्था। र चलचित्र क्षेत्रको यो यात्रामा जुन पहिचान बनाउन खोज्दै थिएँ म, र म एउटा सानो कुरा स्मरण गर्न चाहन्छु। जतिखेर म मेरो बुवाको हात समातेर मेरो बुवाले एकजना मान्छेलाई चिनाउँछु, यहाँ आइज त भनेर मलाई भन्नुभयो। बाटोको पारिपट्टि म निरौला हिँडिरहनु भएको रहेछ, त्यो सिडिओको छोरा हो नि भन्नुभयो। को सिडिओको छोरा भने मैले म निरौलाको नाम चाहिँ, किनकि त्यो देवी सिरियल कि कुन सिरियल एकदम हिट थियो, त्यो आइरहेको थियो भन्दा बुवाले म निरौला नमस्ते गर भन्दाखेरि पनि नमस्ते गरेर यसरी बुवाको पछाडि लुकेको मलाई अझै पनि स्मरण छ, सायद दाइलाई थाहा छैन होला। र अनि मैले बुवालाई भने सिडिओको छोरा म निरौला कि म निरौलाको बुवा चाहिँ सिडिओ भनेर सोधेँ मैले। अनि अहिले चाहिँ म निरौलाको बुवा भनेर चिन्छन् भनेपछि त्यहीँबाट मैले एउटा अठोट के राखेँ भने म पनि मेरो पहिचानले चिनिन्छु, म पनि मेरो नामले चिनिन्छु, मलाई पनि प्रेम थापाको छोरी भनेर चिनिनु छैन, अब म पनि मेरो नामले चिनाउँछु मेरो बुवालाई भने जस्तै एउटा अठोट आयो। र चलचित्र क्षेत्रमा जतिखेर म प्रवेश गर्दै थिएँ त्यो बेला बहुत गाह्रो स्थिति देखिरहेको थिएँ मैले। एउटा छोरी मान्छेलाई, एउटा नायिकालाई श्रृंगारिक रूपमा मात्रै प्रस्तुत गरिन्थ्यो, त्यो मलाई स्वीकार थिएन। एउटा नायिकाले काहीँ कसैसँग कफी खायो, कसैसँग बोल्यो भन्दा पनि बमन्डर मच्चिने प्रकारको समाचार सम्प्रेषण हुन्थ्यो। त्यो कुरा पनि मैले एकदम गौण तरिकाले हेरिरहेको थिएँ। र एउटा स्टेजको प्लेटफर्मबाट आएको भएको हिसाबले होला, ब्युटी प्याजेन्ट हुँदै आएको भएर होला, अलिकति आत्मबल बढी ममा थियो र मैले त्यसलाई बिस्तारै परिवर्तन हुनुपर्छ। र जति बेला पोस्टर्सहरू हिरोको मात्रै देखिन्थ्यो र मलाई के लाग्थ्यो भने म पनि हिरो फिल्मको सुटिङमा दिजूहरू पनि हुनुहुन्थ्यो, हामी सबैजना अगाडि हिँड्थ्यौँ, हिरोहरू त 12-1 बजेतिर आइरहेको हुन्थे सेटमा। यहाँ लैङ्गिक विभेद जहाँ सृजना हुन्छ, जहाँ समाजको दर्पणको रूपमा चलचित्रलाई ल्याइन्छ, यहाँ पनि लैङ्गिक विभेद, किनभने हामी लैङ्गिक हिंसाको सुरा दिने अभियानमा पनि छौँ। त्यो हिसाबले मैले यो बोल्न आवश्यकता ठानेँ। त्यहाँ मलाई एकदम एकदम चित्त दुखेर कहिले पनि आवाज उठाइरहेको मलाई महसुस भएन। बिस्तारै बिस्तारै म पनि के गरौँ, म पनि मान्छे हो, पहिचानले म छोरी मान्छे थिएँ होला, आफ्नो ठाउँमा छ, छोरी भएर जन्मिनु कुनै अभिशाप र अपराध त थिएन। र चलचित्र क्षेत्रमा जुन एउटा विभेद देखेँ मैले मेरो आगमनको बेलामा, त्यो मलाई पटक्कै स्वीकार नभएको हिसाबले मलाई धेरैले छुच्ची पनि भन्नुभयो, यो मुफट छ पनि भन्नुभयो, तर वास्तवमा म परिवर्तनको पक्षधर थिएँ। म परिवर्तन चाहन्थेँ चलचित्र क्षेत्रमा पनि, र बेग्लै पहिचान होस् र छोरी मान्छेलाई चलचित्रमा काम गर्दा सहज सरल हुनुपर्छ भन्ने मेरो मान्यता थियो र सधैँ म यसको लागि लडी नै रहेँ। आज चलचित्रलाई छोडेर म सिङ्गो देशका छोरीहरूको लागि लडिरहेको छु र मलाई थाहा छैन यो यात्रामा मैले कति सफलता पाएँ, कति असफलता पाएँ। मेरो व्यक्तिगत लेखाजोखा पछि गर्दै गरौँ न, मेरो व्यक्तिगत मैले पाउनु र गुमाउनु केही पनि छैन मेरो जीवनमा, तर म ती 1 करोड 55 लाख छोरीहरूका लागि काम गरिरहेको छु चलचित्र मार्फत नै। जसरी मैले नारी सशक्तिकरणको आवाज उठाएँ, नारी एकदम सशक्त हुनुपर्छ, शक्तिशाली हुनुपर्छ र रिसेन्ट मुभी मालिकामा पनि पहिला तिमी मान्छे भएर बाँच, छोरी मान्छे त्यसपछि बन्दै गरौँला भन्ने आवाज उठाएको थिएँ। हामीलाई बार बार छोरी हुनेको आभास दिलाउँछ यो समाज, यो क्षेत्र, यो राष्ट्रले पनि। कोटा प्रविधि संरक्षण अनि फेरि पनि हामीलाई छोरी नै बन्न बाध्य बनाउँछ। किन? हामी हाम्रो क्षमताको आधारमा कहिले पनि प्रतिस्पर्धा गर्न सक्दैनौँ। यही कुरा मेरो मनमा थियो र मैले जहिले पनि चलचित्र बनाउँदा धेरैले भने ए आफूलाई हिरोजम देखाउँछ, हिरो बन्न खोज्छ आदि इत्यादि, बट होइन, म डुबे डुबौँ, मेरो पैसा आए आओस् नआए नआओस्, तर म लाखौँ छोरीहरूको लागि प्रेरित गर्ने काम गरिरहेको थिएँ चलचित्र मार्फतबाट पनि। र जहिले पनि एउटा छोरी मान्छे सेन्ट्रल क्यारेक्टरमा राखेको थिएँ, त्यो म थिइनँ।
मालिका कुनै एउटा समाजको प्रतिनिधि पात्र थिए, काली कुनै प्रतिनिधि पात्र थिए, या हिम्मतवाली या रामप्यारी या अगाडिका दुर्गा हुन्, चाहे वटएभर, जति पनि एउटा नारी प्रधान चलचित्रमा मैले काम गरेँ। त्यसको लागि त जति बेला पुरुषको दबदबा र जगजगी थियो त्यो टाइममा हाम्रो शोभित दाईले एउटा छोरी मान्छे पनि नायक बन्न सक्छ भनेर फर्स्ट टाइम मलाई प्रस्तुत गरिरहँदा त्यहाँबाट मेरो दुर्गाको रूप स्टार्ट भएर जुन फिल्मले व्यापारिक सफलता हात पार्यो, अनि मान्छेहरूलाई लाग्यो कि यस छोरीको पोस्टरले पनि त फिल्म चल्दो रहेछ, किन 5 बजे 4 बजे हामी गएर स्पटमा गएर मेकअप गर अनि एउटा हिरोलाई कुरेर बस, अनि पोस्टर आउने बेलामा त हिरोको यति ठुलो अनि छोरी मान्छे या हिरोइनहरूको त पासपोर्ट साइजको फोटो हुन्थ्यो, वाइ? अनि यहाँ बोल्ने कसले, यसको आवाज कसले उठाउँथ्यो? र त्यो आवाज उठाइरहँदा म जहिले पनि छुच्चो भएँ, जहिले पनि म घमण्डी देखिएँ, जहिले पनि मलाई अलग आँखाबाट हेरियो। वास्तवमा मेरो विद्रोह थियो त्यो छोरी मान्छेहरूको लागि। र मैले जे अनुभव बटुने यो मेरो लागि सिकाइ हो। र जुन मैले भोगेँ त्यो, जुन मैले भोग्नु परेको थियो आलोचना भोगेँ होला यता कता यस्तै प्रकारका, तर म बहुत रमाइरहेको छु स्टिल। र अब मेरो त्यो यात्रा चलचित्र क्षेत्रको जुन पर्दामा जुन छोरी मान्छेहरू सशक्त र हिम्मतवाली बन्नुपर्छ भन्ने यात्रा मेरो जनताको घरको दैलो दैलोमा पुगेको छ। सिनेमाले मात्रै समाज परिवर्तन हुँदैन रहेछ, किनकि अब हाम्रो कला संस्कृतिमा पनि विदेशी हस्तक्षेप भइसकेको छ। आज नेपाली चलचित्र हलमा लागिरहेको हुन्छ, तर हिन्दी फिल्मको या इङ्ग्लिस फिल्मको या अन्य फिल्मको बढी हामीलाई क्युरियोसिटी हुन्छ। नेपाली फिल्मप्रति जति हिजोको दिनमा हिजो प्रकाश थापा, तुलसी घिमिरेहरूले फिल्म बनाउँदा जति एक प्रकारको मोह र यो नेपाली चलचित्र हो, हाम्रो चलचित्र हो, हाम्रो भाषाको चलचित्र हो भन्ने जुन लाग्थ्यो, आज खोइ। म अस्ति भर्खर त्यो गौरमा जाँदा यही टिया टिकुली हरागेले दैयागे भन्ने गीत सुन्दा मलाई लाग्यो आज कहाँ गए ती गीतहरू, खोइ त हामीले समावेश गर्न सकेको, खोइ हाम्रो भाषा, खोइ हाम्रो साहित्य कहाँ गइरहेछ, हामी किन आयातित फिल्मप्रति बढी प्रभावित छौँ?
चलचित्र क्षेत्रका विशिष्ट व्यक्तिहरूलाई प्रदान गर्ने यो एवार्ड, यो पुरस्कार सम्भवतः मलाई लाग्छ नेपालकै पहिलो निजी क्षेत्रको चलचित्र पुरस्कार हो। यो पुरस्कारलाई हामी निरन्तरता दिइरहेछौँ। अहिले त्यो अक्षय कोष, 6 लाख अक्षय कोषले नभ्याउने भएर हामीले 2 वर्षमा वितरण गरिरहेका थियौँ। हामी अर्को वर्षदेखि 1 वर्षमा वितरण गर्ने प्रयास गर्ने हाम्रो जमर्को छ। यसै गरी यो पुरस्कारसँगै हामीले मेरो मातापिताको सम्झनामा पनि एउटा पुरस्कार स्थापना गरेको छु। त्यो पुरस्कार पनि हामीले नियमित बाँड्ने हाम्रो सोचाइरहेको छ। मान्छे जीवित रहन्छ कर्मबाट, र कर्म पनि सत्कर्म र दुष्कर्म दुईटा हुन्छ। जसले सत्कर्म गर्छ त्यो पुरस्कृत भइरहन्छ, समाजले पनि नाम सम्झिरहन्छ। तिनी स्रष्टाहरूलाई, तिनी रचनाकारहरूलाई, तिनी सृजनशिल्पीहरूलाई हामी पुरस्कृत गर्दै आइरहेका छौँ। र यसपालि हरिताराबाट पुरस्कृत हुने रेखा थापा, जुन मेरो गाउँकै हुनुहुन्छ, सलकपुरकै, उहाँसँग बच्चैदेखिको हाम्रो चिन्जान हो। तथापि यो फिल्मको चिन्जान चाहिँ हाम्रो पछि भएको, फेरि त्यो चिन्जानको आधारमा हामीले यो पुरस्कार उहाँलाई प्रदान गरेका होइनौँ। यो पुरस्कार उहाँले नेपालमा स्टारडम, नारी पात्र नायिकाको स्टारडमलाई नियमित राख्नुभयो। त्यसैको लागि, त्यो ख्यातिका लागि हामीले हरितारा चलचित्र पुरस्कार उहाँलाई अर्पण गरेका हौँ। यसै गरी म सँगसँगै लगभग काम गर्नुभएको नेपाल टेलिभिजनको विशिष्ट चलचित्रकर्मी डिजिएम पनि हुनुहुन्थ्यो उहाँ, लय सङ्ग्रहलाई हामीले यसपटक हरितारा अर्पण गर्न पायौँ। यसै गरी मेरो समकालीन नै हुनुहुन्छ विजय रत्नजी, पत्रकारिता हामीले सँगै गरेका हौँ। उहाँले कलाकार आवाज निकाल्नुहुन्थ्यो, मैले चलचित्र मासिक निकाल्थेँ। राजेशजी हुनुहुन्छ, राजेशजी हामी सँगै मिलेर निकाल्थ्यौँ। त्यतिखेरदेखिको हाम्रो सहकार्य हो। उहाँले चलचित्रको निर्देशन पनि गर्नुभएको छ, चिफ एसिस्टेन्ट पनि धेरैमा गर्नुभएको छ। उहाँले चलचित्र क्षेत्रको संरक्षण सम्वर्धनको लागि जुन पेसाकर्मीको हितको लागि जुन योगदान गर्नुभयो त्यसको लागि उहाँलाई हामीले पुरस्कृत गरिरहेका छौँ। यसै गरी उत्तम केसी, हामी नाट्यकर्म हाम्रो सँगसँगै हो।
त्यो 40-42 सालदेखिको हो। उहाँलाई पनि हामी यस क्षेत्रको योगदानका लागि हामीले पुरस्कृत गर्न गइरहेका छौँ। यसै गरी हामीले सम्मानित गरेका तीनजना मित्रहरू यो अलिकति परिवर्तन सम्मान दिएका छौँ। तिनैजना मित्र परिवर्तन नेपालसँग कुनै समय आबद्ध हुनुहुन्थ्यो। शिव विक नृत्य निर्देशकको रूपमा हामी सँगै काम गरेका हौँ, हामीले सँगै सत्सङ्ग गरेका हौँ। त्यसै गरी रामकाजी घिमिरे हामीले देशप्रेम नाटक लगायत अरू सडक नाटकहरू लगायत अरू कार्यक्रमहरू गर्दा पनि रामकाजी घिमिरे हामी सँगै थियौँ, सत्सङ्ग हामीले सँगै गरेका हौँ। त्यसै गरी सोभिता सिंहकडा धेरैलाई थाहा हुनसक्छ, उहाँको मलाई लाग्छ प्रारम्भिक प्रशिक्षण हामीबाटै भएको, परिवर्तन नेपालबाटै। मैले बनाएको एउटा प्रतिज्ञा भन्ने एड्सको फिल्ममा पनि उहाँले खेल्नु भएको थियो। सम्भवतः त्यही पहिलो उहाँको चलचित्रको यात्रा हुनुपर्छ। यसरी यी विशिष्ट व्यक्तित्वहरूलाई हामीले सम्मान गर्न पाएका छौँ। मलाई ज्यादै गर्व लागेको छ। आफूसँग सत्सङ्ग गरेका मित्रहरूलाई हामीले सम्मान गर्न पायौँ। किनभने अहिले चलन कस्तो चलेको छ भने उमेर बढ्दै गयो, क्रम बढ्दै गयो, आफू वरिष्ठ हुँदै जाने अनि पछिका मान्छे वरिष्ठ भएर आउँछन् भन्ने बिर्सिने चलन चलिरहेको छ। किनभने हिजो हामी बच्चा थियौँ, 16 वर्ष पुगेपछि हामीले हाम्रा बाबुहरूले हामीलाई 16 वर्षको कार्यकाल हस्तान्तरण गरे, जिम्मेवारी हामीमा थपे। त्यसै गरी म चाहिँ के ठान्छु भने हिजो भएका बच्चाहरू आज वरिष्ठ हुन्छन् र हिजोका वरिष्ठहरू फेरि आफ्नो ठाउँमा पुग्छन्, किनभने एउटा न्युट्रल समय आउँछ, त्योमा पुग्छौँ हामी। अब त्यस स्थितिमा पुग्न लाग्यौँ र उहाँहरूलाई यो वरिष्ठताका आधारमा हामीले जुन सम्मान र पुरस्कार दिइरहेका छौँ त्यसप्रति म उहाँहरूलाई आभार धन्यवाद दिन चाहन्छु।
तारा मुवाको नातिनी दुईजना दुवै र आदरणीय नेपालको पहिलो नायिका भुवन चन्दीज्यू, रङ्गीन चलचित्रको पहिलो नायिका भुवन दिदी, यसरी नै पहिलो डाइरेक्टर, पहिलो क्यामराम्यान र हाम्रो मञ्चमा आसन गर्नुभएका विशिष्ट व्यक्तित्वहरू र आज यस कार्यक्रमलाई सफल पार्न पाल्नुभएका सम्पूर्ण विशिष्ट दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्दछु। 2052 सालदेखि निरन्तर लिएको यो हरितारा पुरस्कारले आजसम्म नि यति राम्रोसित हाम्रो आयोजक मोहनजीले कति राम्रोसित ल्याइराख्नु भएको छ, कति राम्रोसित मूल्याङ्कन गर्नु भइरहेछ, साह्रै नै खुसी लागिरहेछ। यो तेरो मेरो नभनिकन सबै विधालाई उहाँले मिलाएर यसरी सम्मान गरिदिनु भएको छ। र आज मलाई फेरि अचम्म एउटा हाम्रो मोहनजीले चाहिँ अब नेपालमा चाहिँ एकदम 100%मा 30% महिला भन्छ, 1% पनि काहीँ पनि हुँदैन। आज 100% महिलाहरूलाई आसन ग्रहण गराइदिनु भयो, यो पनि खुसी लाग्यो। यो पनि चाहिँ हाम्रो राष्ट्रलाई चाहिँ देखाउनु पर्ने जस्तो मलाई लाग्छ। कतिपय ठाउँमा एउटा महिलालाई पनि काहीँ पनि स्थान दिएको हुन्न। हामी मञ्चमा आसन ग्रहण गर्नु पाएर ठुलो मान्छे भएको होइन, तर उहाँको हृदय, उहाँले चाहिँ पहिल्यैदेखि हामी दिदीबहिनीहरू भनेर सधैँभरि यसरी नै अगाडि बढाइदिइराख्नु भएको छ। र आज सम्मान पाउनु भएको मेरो डाइरेक्टर, मेरो प्यारी बहिनी, वरिष्ठ नायिका, बोल्ड नायिका र त्यसरी नै हाम्रो चाहिँ उत्तम भाइ र हाम्रो पत्रकार भाइ, वरिष्ठ व्यक्तित्व पत्रकार भाइ एकदमै विजयरत्न भाइको त बयान गर्न साध्य नै छैन। त्यसै गरेर हाम्रो चाहिँ परिवर्तन नेपालमा पनि सहयोग गरेको र एउटा चाहिँ लेखिका पनि र एउटा निर्देशक पनि, नृत्यकार पनि, त्यस्तो व्यक्तिहरूलाई छानेर सबै विधालाई यसरी सम्मान गरिदिनु भएको छ। यो चाहिँ हाम्रो सबैले चाहिँ एकदमै मान्नुपर्छ, सराहना गर्नुपर्छ जस्तो मलाई लाग्छ। र आज हाम्रो मोहनजीले अलिकति अभाव भएर 2 वर्षको एकचोटि भन्नुभयो, तर 2 वर्षको एकचोटि गरे पनि, 1 वर्षको एकचोटि गरे पनि यहाँले आफ्नो चाहिँ रगत पसिना मुटु सबै नै यही क्षेत्रमा नै अर्पण गर्नुभएको छ। मोहनजीलाई कुनै कुराको चाहिँ आश लोभ भनेको उहाँलाई केही पनि छैन। यस्तै कार्यमै उहाँ गर्नु पायो भने खुसी हुनुहुन्छ। र मलाई मेरो एउटा गुरु, म कलाकार सङ्घको अध्यक्ष भएर जतिले मलाई दिदीको पालामा यस्तो भनेको म होइन, म एउटा बाहिर मात्रै देखेको अध्यक्ष वसुन्धरा भूषाल, तर भित्रबाट उहाँ महासचिव हुनुहुन्थ्यो र हामी हाम्रो टिमै हामी सफल भएको मलाई महसुस भएको छ। र कसरी बोल्नुपर्छ, के गर्नुपर्छ सबै नै उहाँले निर्देशन दिनुभएको त्यो मैले।